गुरुजी भनेको भर्खरको यङ केटा हुनुहुन्छ है, मभन्दा पनि कान्छो, मभन्दा 4 वर्षको कान्छो हुनुहुन्छ गुरुजी। भर्खरको यङ केटा, गाडी यति स्पिड हान्नु भएको छ कि अब कुरै छोडिदिउँ क्या। म त सुर्खेतमा बहुत छिटो पुगे जस्तो मलाई महसुस लाग्छ। म त्यहाँबाट 3 बजे हिँडेको मान्छे सुर्खेतमा मलाई 7:30 बजे, मलाई 8 बजीतिर सुर्खेत पुर्याउनु भएको छ क्या। अब उहाँसँग यात्रा गर्दै गर्दाखेरि बिचमा बाटोमा हाम्रो एउटा भर्खरै प्राथमिक तहमा नाम निकाल्नु भएको टिचर हुनुहुन्छ नयाँ, उहाँसँगको मेरो रमाइलो कुराकानी है त गाइज। त्यो दिन पनि त्यस्तै भएको थियो,
जान्ने भए त्यो गर्नु पऱ्यो, यस्तै छ।
पुरा टाउको घुमाएर।
हजुर, अहिले पछाडि गयो भने सजिलो हुन्छ क्या। उभिनु।
हजुर, कहाँसम्म जाने सर?
म सुर्खेत।
ए हजुर, म छिन्चेसम्म जाने।
छिन्चुवामा?
हजुर।
ल, सँगै जाने हुन्छ।
ल सर, म पनि उता नियुक्ति पत्र बुझ्नको लागि जान लाग्छ सर।
हो र?
हजुर।
केमा नाम निकाल्नु भयो?
शिक्षक।
कुन तह? प्रावि?
हजुर।
ए ल, बधाई छ तपाईँलाई है।
धन्यवाद हजुर सरलाई पनि।
ठिक छ, ठिक छ। प्रावि तह होइन? कहाँको लागि अब सुर्खेतमै पढाउने भयो?
उता सर, अब अर्घाखाँची।
अर्घाखाँची जाने?
हजुर, त्यही जिल्ला, जुन जिल्ला दिएको त्यही जिल्लामै जानुपर्छ।
त्यही जिल्लामै पढाउनुपर्छ। कति वर्ष?
हाम्रो चाहिँ परीक्षणकाल चाहिँ एक वर्षसम्म।
पहिलो परीक्षणकाल कति वर्ष? 1 वर्ष?
हजुर, एक वर्ष।
त्यसपछि त्यही जिल्लामा कति वर्ष काम गर्नुपर्ने?
त्यही वर्ष त्यो जिल्लामा चाहिँ 5 वर्ष हो।
5 वर्ष काम गर्नुपर्ने।
5 वर्षसम्म काम गऱ्यो भने आफूले रोजेको ठाउँ जान पाइन्छ।
त्यसभन्दा पछि?
अनि अब एक वर्ष परीक्षणकाल हुन्छ।
हजुर।
अनिवार्य हामीले चाहिँ त्यो विद्यालयमा एक वर्षसम्म काम गर्नुपर्छ।
हजुर।
काम गरिसकेपछि अब सरुवाको लागि फर्महरू भर्नुपर्छ।
ए
कोटा अब खाली भएको ठाउँमा अब जान सकिन्छ।
ल, धेरैभन्दा धेरै बधाई। कतिचोटि प्रयास गर्नुभयो त?
पहिलोपटक हो सर, 80मा लाइसेन्स निकालेको, 81मा चाहिँ सिफारिस नै भएको छ।
पहिलोपटकमै? 80मा लाइसेन्स। ल, बधाई छ।
प्राविमा हुनुभयो?
प्रावि।
प्रावि अर्घाखाँची।
पराली
प्रावि निमावि।
निमावि मावि हुन्छ। निमाविको पनि दिएको, फर्स्ट पेपर निकालेको, सेकेन्ड पेपर आएन। अनि प्राविको चाहिँ तयारी गरियो। जस राम्रो सिफारिस लागि।
सिफारिस भएर काम लाग्नु भएको।
अहिले कति हो पढाइ योग्यता कति हो?
मेरो ब्याचलर रनिङ छ।
ब्याचलर भन्नुभयो? ब्याचलर भन्नुभयो भने निमाविको।
कुन सब्जेक्ट लगायो?
मेरो चाहिँ
ठिक छ यार, जागिरी राम्रो त राम्रै छ होइन, नराम्रो छैन।
अब सरकारको हो सर, अब सरकारको जागिर भनेर।
सरकारको जागिरी राम्रो छ, सबै सेवा सुविधा छ होइन, तर जति हुनुपर्ने हो त्यति सुविधाहरू तपाईँहरूले पनि पाउनु भएको छैन, हामीले पनि पाएको छैनौँ होइन।
हजुर, त्यति सुविधाहरू हजुरहरूले पनि पाउनु भएन, त्यही हो त। हो,
यति हो कि अब
पछिको लागि राम्रो छ।
अब भविष्यको लागि।
निजामतीमा फरक के छ भने स्थानीय हुन्छ क्या, भन्नाले स्थायी जो आफ्नो गाउँघरतिर बस्न पाइन्छ, घरको खाना खाएर अफिस जान पाइन्छ, त्यही भयो सजिलो।
हजुर हो, आमा हो। हजुर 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 सर,
जस्तै साँझ आएर व्यापार गर्न पाइयो, घरमा भैँसी पाल्न सकियो होइन, खसी पाल्न सकियो होइन, आफ्नो घरायसी पालन गर्न सकियो।
बसेर हो आफ्नो घरायसी कामहरू पनि गर्न सकियो क्या।
अब अरूको चाहिँ गाह्रो छ, अलिक फौजीको गाह्रो भयो क्या।
फौजी क्षेत्र
फौजीको जस्तै अब आफ्नो ठाउँमा त बस्नै पाइन्न, बढी भयो 6 महिना हो, त्यहाँभन्दा बढी बस्नै पाइन्न।
पाइँदैन रहेछ सर। एउटा मेरो साथी हो।
अब यहाँ जाँचहरू पनि छन् नि, जस्तै भूकम्पका आजहरू आएको छन् धेरै होइन, अब उनीहरू 6 महिना वर्ष दिन बढी वर्ष दिन, नत्र 6 महिना फिर्ता हुन्छ क्या।
हजुर सर, हजुर हुने रहेछ। मेरै साथी चाहिँ अहिले प्रहरी छ, त्रिभुवन यो अन्तर्राष्ट्रिय विमानस्थलमा काम गर्छ क्या, भरत सिंह हो।
हजुर।
हामी सँगैको क्या ब्याजी। र चाहिँ त्यो 77 सालमा चाहिँ त्यो सिफारिस भयो। अब त्यस्तै हुन्छ, मिहिनेत गर्दा अघि पछि भइन्छ। अब म चाहिँ 81मा शिक्षक प्रावि तौरको भएँ। त्यसको लागि अब नियुक्ति पत्र बुझ्नलाई बोलाएको छ।
ल, तपाईँलाई धेरैभन्दा धेरै बधाई छ।
धन्यवाद हाम्रो सरलाई पनि।
अब विद्यार्थी अब तपाईँले उत्पादन गर्ने हो भोलि बिहान डक्टर हुने, इन्जिनियर हुने, प्रहरी हुने होइन, सबै भनेको शिक्षक हो क्या, शिक्षक हो क्या।
त्यही हो, हामी नयाँ जेन हामी त छनौट गर्ने हो सर, हो
पहिलो प्राथमिकता भनेको, पहिलो पाठशाला भनेको त शिक्षक हो त।
शिक्षक।
जसले विद्यालयमा राम्रो पढायो, जसले जो विद्यार्थीले राम्रो पढ्यो त्यही हुने त हो नि यार, राम्रो ठाउँमा पुग्ने त होइन।
हजुर सर, त्यही हो। त्यो सर आफूमा भएको ज्ञानहरू चाहिँ अब त्यो दिने अब राम्रो कुराहरू हुन्छ नि त।
आफ्नो भर होइन।
अब त्यस्तो आफूले नजानेको कुराहरूलाई विद्यार्थीहरूलाई अब हामीभन्दा ठुलो अग्रज गुरुहरू हुनुहुन्छ, उहाँसँग सेयर गर्ने हुन्छ नि क्या। त्यस्तो गरेर चाहिँ अगाडि अब
अर्घाखाँची भनेको मधेस प्रदेश पऱ्यो।
मधेस अर्घाखाँची पनि पहाडी जिल्ला नै हो क्या हाम्रो दार्जिलिङ
अर्घाखाँची भनेको पहाडी जिल्ला,
पहाडी जिल्ला। ए अँ, पहाडी जिल्ला।
त्यो
मधेस प्रदेश कुन पऱ्यो यार?
लन्डन।
लुम्बिनी प्रदेश सर।
लुम्बिनी प्रदेश, तर अब पहाडी जिल्ला हो।
हजुर, पहाडी जिल्ला
त्यहाँ प्रायः जसो राई लिम्बू तामाङ होलान् जस्तो लाग्छ मलाई त।
हो। त्यो दाङ रोल्पा र त्यसको प्युठान र बिचमा हो क्या, प्युठान र गुल्मीको बिचमा।
अर्घाखाँची सिमेन्ट भनेर पर्छ।
सिमेन्ट उद्योग नेपालको एक नम्बर चाहिँ त्यहीँ पाइने। अब गएको छैन सर, पहिलो अनुभव हो, नयाँ ठाउँ अब हेर्नु, नयाँहरू कुराहरू सिक्नु परेन।
पहिला टिचिङ गर्नुभयो कि नै कति गर्नुभएको छैन?
छैन सर,
हो तपाईँको।
त्यही पढाइप्रति नै लागि पऱ्यो। 80 सालमा अब 12 पास भयो, 12 पास भयो र लाइसेन्स दियो शिक्षकको।
ए 80 सालमा 12।
अब लाइसेन्स निक्लिहाल्यो। लाइसेन्स निक्लिसकेपछि अब अध्ययन गर्नु फेरि अब आइनै भिड्नु पऱ्यो भन्ने सपना भयो।
वर्ष सुर्खेत बसेको।
तपाईँले ब्याचलर रनिङ गर्दा गर्दै आइमा नाति हो यार, ट्यालेन्ट हो तपाईँको।
खुल्ला र पछि देखि निक्लिएको थियो।
12 पास एकदम त्यो हुन्छ।
खुल्ला र पछि दुइटै?
दुइटैमा निक्लिएको थियो। खुल्लाबाट फुत्केर पछिको एक नम्बरमा।
पछिको एक नम्बर। तपाईँ खुल्ला दुइटैमा, खुल्ला पछि दुइटैमा निस्किनु तपाईँलाई सहज भयो?
हजुर, धेरै सहज।
एकदम सहज हो, ठिक हो।
पोलिथिन दिनु सबलाई।
पोलिथिन दिनु यार।
गभर्मेन्टभित्र भयो।
सरको घर?
मेरो घर सुर्खेतको पश्चिम पञ्चपुरी नगरपालिका 10 भन्ने हो, होइन?
पञ्चपुरी।
ठ्याक्कै बाबियाचोरबाट अलिकति तल जानुपर्छ। हजुर, गुटु अलिकति उता गयो। गुटु भनेको चौकुने गाउँपालिका हो।
हजुर।
अनि विद्यापुर भनेको पञ्चमुनि नगरपालिका हो। अब घर चाहिँ त्यहाँ हो, बसाइ चाहिँ अहिले कोलपुर छ।
बारेकोट पऱ्यो, उयो जो भूकम्प गएको क्षेत्र।
बारेकोट?
हजुर।
ए।
बारेकोट 1 नम्बर वडामा चाहिँ केन्द्रबिन्दु बनाएको भूकम्पले। 4 नम्बर वडा हाम्रो।
जिरी, होइन? भूकम्पले जाजरकोटमा धेरै असर गर्यो, तर नयाँ निर्माण चाहिँ पक्कै हुन्छ जाजरकोट। किनभने अब दुई चार पैसा कमाएर मान्छेले अब राम्रो घर बनाउँछन् क्या।
हुने रहेछ अब। मजाले क्या, सुरक्षित हुने चाहिँ एउटा भूकम्प प्रतिरोधात्मक घरहरू।
सुरक्षित हुन्छन् अब। यहाँ भूकम्प आउनुको कारण पनि कस्तो रहेछ, यो चट्टान नै त्यस्तो रहेछ क्या। आउनु चाहिँ आयो, तर धेरै असर गर्नु कारण है।
असर चाहिँ गर्नु पाएन।
अब भूकम्प यहाँ होइन, अन्त पनि आयो होला होइन, तर असर धेरै गर्नुको कारण चट्टान नै त्यस्तो रहेछ क्या अलिकति।